यहाँहरू सबैजनामा मेरो ख्रिस्टीय अभिवादन, जयमसिह। क्रिस्चियन कुरा नेपालको आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म कमल प्रकाश सुनुवार। हामीले बाइबल पढ्दाखेरि ऊरीम र तुम्मीम भन्ने शब्दहरू भेट्टाएका छौँ होला र कतिपटक हामीले यो शब्दलाई वास्ता गरेको छैनौँ भने कतिपटक चाहिँ हामीलाई वास्ता भए तापनि यो के हो भनेर यकिन थाहा नहुन सक्छ। त्यसैले आज हामी चर्चा गर्दैछौँ ऊरीम र तुम्मीमको विषयमा। ऊरीम र तुम्मीम भनेको के हो, यो के को लागि प्रयोग गरिन्थ्यो, यो कसरी प्रयोग गरिन्थ्यो भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र यो ऊरीम र तुम्मीमको विषयमा चाहिँ पुरानो करारको थोरै पदहरूमा मात्रै उल्लेख गरेको हामी पाउँछौँ र यो ऊरीम र तुम्मीम उल्लेख गरेको पदहरू म तपाईहरूलाई अहिले पछि दिने नै छु। तर आउनु सुरुमा हामी ऊरीम र तुम्मीमको विषयमा कुरा गरौँ। सर्वप्रथम बाइबलमा ऊरीम र तुम्मीम लेखेको हामी पाउँछौँ प्रस्थानको पुस्तक 28 अध्यायको 30 पदमा। प्रस्थानको पुस्तक 28 अध्यायको 30 पद म यो पढ्न चाहन्छु। प्रस्थान 28 अध्यायको 30 पद यहाँ यसरी लेखिएको छ, तैँले न्यायको छातीपातामा ऊरीम र तुम्मीम राख्नु, ताकि जहिले जहिले हारून परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा हौन्। ऊरीम र तुम्मीम त्यसको हृदयमा हौन्, अर्थात् हारूनको हृदयमा हौन् र त्यसै न्यायको छातीपातामा राख्नु। र यो छातीपाताको कुरा गर्दै गर्दाखेरि यो छातीपाता चाहिँ प्रधान पुजारीको छातीपाताको कुरा हामी गर्दैछौँ। प्रधान पुजारीको छातीपाता जो चाहिँ एपोदमा जडान गरेको हुन्थ्यो र त्यो छातीपातामा चाहिँ 12वटा अरू पत्थरहरू पनि जडान गरिएको थियो, जसले चाहिँ इजरायलको 12 कुलहरू जनाउँथ्यो। ती 12 कुलहरूको सम्झना स्वरूप चाहिँ ती 12वटा पत्थरहरू जडान गरिएको थियो छातीपातामा भने। त्यो सँगसँगै परमेश्वरले मोशालाई यो पनि भन्नुभयो कि त्यो छातीपातामा चाहिँ ऊरीम र तुम्मीम पनि राख्नु। हेर्नुहोस् है, अनि त्यो छातीपातामा चाहिँ ऊरीम र तुम्मीम पनि थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि अब यो ऊरीम र तुम्मीम कस्तो थियो, के थियो भन्ने विषयमा पनि हामी हेरौँ। यो ऊरीम र तुम्मीम भन्ने वास्तविक कस्तो थियो, हामीलाई के लाग्छ? यो ऊरीम र तुम्मीम भन्ने चाहिँ वास्तवमा कस्तो थियो भन्ने कुरा चाहिँ हामीहरू कसैलाई पनि थाहा छैन। यो चाहिँ हामी धेरै पहिलाको मानिसहरूलाई पनि यो कुरा थाहा भएन। त्यो त्यतिखेरको मानिसहरूलाई, त्यतिखेरको पुजारीहरूलाई मात्रै यो कुरा थाहा भयो। तर त्यस पछाडि यो ऊरीम र तुम्मीम कस्तो थियो भनेर कहीँ पनि लेखिएको छैन, बाइबलमा स्पष्टसँग लेखिएको छैन। अनि यसको प्रयोग कसरी गरिन्थ्यो भन्ने विषयमा पनि लेखिएको छैन, स्पष्ट लेखिएको छैन। तर यसको प्रयोग चाहिँ परमेश्वरको इच्छा बुझ्नको लागि गरिन्थ्यो। परमेश्वरले कुनै कुरा गर भन्नुहुन्छ कि नगर भन्नुहुन्छ भन्ने परमेश्वरको इच्छा बुझ्नको लागि ऊरीम र तुम्मीमको प्रयोग गरिन्थ्यो। तर यो कसरी प्रयोग गरिन्थ्यो, यो कस्तो थियो भन्ने विषयमा चाहिँ हामी कहीँ पनि उल्लेख भएको पाउँदैनौँ। त्यसैले यहाँ मानिसहरूले धेरै आफ्नो विचारहरू राखेको हामी पाउँछौँ, ऊरीम र तुम्मीम कस्तो थियो र कसरी प्रयोग गरिन्थ्यो भन्ने विषयमा। अनि कसै कसैले भन्छन् ऊरीम र तुम्मीम भन्ने चाहिँ दुईवटा ढुङ्गाहरू थिए, जसले चाहिँ एउटाले हो भन्ने अर्थ दिने खालको अर्थात् त्यो सङ्केत दिने खालको थियो भने अर्को चाहिँ होइन भन्ने सङ्केत दिने खालको थियो। अनि यो चाहिँ एउटा चिट्ठाको रूपमा प्रयोग गरिन्थ्यो भन्ने चलन पनि छ, त्यो विश्वास पनि मान्छेले गर्छन्। र विशेष गरी त्यस्तो विश्वास गर्ने मानिसहरूले चाहिँ के भन्छन् भन्दाखेरि ऊरीम शब्दको यो जुन स्रोत छ, यो ऊरीम भन्ने शब्द चाहिँ आरआर भन्ने हिब्रू शब्दबाट आएको हो र जसको अर्थ चाहिँ हुन्छ श्राप। यसले चाहिँ श्राप जनाउँछ भनेर भन्थे। त्यसैले ऊरीम भन्ने जुन पत्थर थियो, अर्थात् ऊरीम भन्ने एउटा पत्थर थियो भनौँ, यो चाहिँ दुईवटा पत्थरहरू थियो ऊरीम र तुम्मीम भन्ने, र ऊरीम भन्नेले चाहिँ श्राप जनाउँथ्यो र तुम्मीम भन्ने शब्द चाहिँ तमम भन्ने शब्दबाट आएको हो र यसले चाहिँ पूर्णता जनाउँछ भनेर भन्ने गर्दछन् र त्यसै कारणले गर्दा यसले चाहिँ हो भन्ने सङ्केत दिन्छ भनेर मानिसहरूले भन्ने गर्छन्। त्यसैले यो ऊरीम र तुम्मीम को प्रयोग चाहिँ कसरी गरिन्छ भनेर ती मानिसहरूले भन्छन् भन्दा यो चाहिँ प्रधान पुजारीको एपोदमा हुन्थ्यो र उस प्रधान पुजारीले चाहिँ कुनै पनि कुरा गर्ने कि नगर्ने भन्ने फैसला गर्नको लागि उसले प्रधान पुजारीले आफ्नो हात एपोदभित्र हाल्थे र एपोदबाट ऊरीम र तुम्मीम मध्ये निकाल्थे र यदि त्यो चाहिँ हो भन्ने सङ्केत भएको ढुङ्गा आयो भनेदेखि चाहिँ त्यो काम गर्थे र होइन भन्ने सङ्केत आएको ढुङ्गा आयो भनेदेखि चाहिँ त्यो काम गर्दैनथे भनेर भन्ने चलन छ। तर वास्तवमा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ म यो विचारसँग सहमत छैन। किन सहमत छैन भने हामी यहाँ केही बाइबलको पदहरू हामी हेरौँ। पहिला हामीले हेरौँ पहिलो शमूएल 28 अध्यायको 6 पदलाई हामी हेर्नेछौँ। पहिलो शमूएल 28 अध्यायको 6 पद यहाँ यसरी लेखिएको छ। पहिलो शमूएल 28 अध्यायको 6 पदमा उनले परमप्रभुलाई सोधे, उनले भनेको साउल राजाले, इजरायलको प्रथम राजा साउलले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा न उरीम न अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। हेर्नुहोस् है, शमूएल, माफ गर्नुहोला, साउल राजाले चाहिँ पलिस्तीहरूको विरुद्धमा म लडाइँ गर्न जाउँ कि नजाउँ भनेर परमेश्वरलाई सोधे, तर परमेश्वरले उनलाई जवाफ दिनु भएन। न त सपनाद्वारा जवाफ दिनुभयो, न त उहाँले अगमवक्ताद्वारा, न उरीमद्वारा जवाफ दिनुभयो भनेर लेखिएको छ। अनि यो घटना हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि यदि यो दुईवटा ढुङ्गा मात्रै थियो भनेदेखि चाहिँ र एउटाले हो अर्कोले होइन जनाउँथ्यो भनेदेखि चाहिँ यदि कि साउल राजाले हो भन्ने बुझ्थे कि होइन भन्ने बुझ्थे। त्यसैले म यहाँ तपाईँहरू माझमा अर्को एउटा विचार पनि राख्न चाहन्छु, जुन चाहिँ धेरै पुरानो यहुदी स्रोतहरूमा पाउन सक्छौँ। यो प्राचीन यहुदी स्रोतहरूमा चाहिँ यो विचार पाउन सक्छौँ। म यो विचार हजुरहरू माझमा राख्दैछु। ती प्राचीन यहुदी सोर्सहरूले के भन्छ भन्दाखेरि उरीम भनेको अर्थ चाहिँ, उरीमको अर्थ चाहिँ हुन्छ ज्योति अर्थात् चमक अर्थात् प्रकाश, जेसुकै भनौँ। उरीमले चाहिँ जहिले पनि उज्यालो अर्थात् ज्योति अर्थात् प्रकाश भन्ने अर्थ दिन्छ र तुम्मीमले चाहिँ निर्णय भन्ने अर्थ दिन्छ। त्यसै कारणले गर्दाखेरि प्राचीन यहुदी स्रोतहरूले के भनेको छ भन्दाखेरि उरीम भनेको चाहिँ चमक अर्थात् ज्योति दिने कुरा भइहाल्यो र तुम्मीम भनेको चाहिँ त्यहाँ दुईवटा ढुङ्गाहरू थियो भनेर उल्लेख गरेको छ। र ती दुईवटा ढुङ्गाहरू चाहिँ एउटा ढुङ्गाले चाहिँ उस्तै उस्तै थियो, त्यो छामेर पत्ता लगाउन फरक छुटाउन सकिँदैन थियो, छामेर चाहिँ त्यो ढुङ्गा छुटाउन सकिँदैन थियो। तर हेरिसके पछाडि चाहिँ त्यो दुईवटा ढुङ्गाहरूमा एउटामा चाहिँ हो भन्ने अर्थ दिने ढुङ्गा थियो भने अर्को चाहिँ होइन भन्ने अर्थ दिने ढुङ्गा थियो भनेर ती यहुदी सोर्सहरूमा भनिएको छ। र यो चाहिँ दुईवटा ढुङ्गाहरूमा एउटा कालो थियो एउटा सेतो थियो पनि भनेर ती यहुदी सोर्सहरूमा लेखिएको हामी पाउँछौँ। त्यसमा चाहिँ यो कालो ढुङ्गाले चाहिँ होइन अर्थात् नोको सङ्केत गर्छ भने सेतोले चाहिँ हो को सङ्केत गर्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि अब हामीले बुझ्यौँ है त। फेरि एकपटक हामी सुन्नेछौँ। उरीम भनेको चाहिँ ज्योति भयो अर्थात् चमक भयो र तुम्मीम भनेको चाहिँ दुईवटा ढुङ्गाहरू। किन भन्दा इम भनेको चाहिँ बहुवचन हो, बहुवचन भनेको चाहिँ धेरै जनाउने शब्द हो र तुम्मीम भनेको इम लास्टमा इम आएको छ अन्तिममा र यो इमले चाहिँ त्यहाँनिर बहुवचन बुझाएको छ। यसको मतलब त्यहाँ दुईवटा ढुङ्गा छ। उरीमलाई पनि बहुवचनै छ तर यो चाहिँ ज्योतिको लागि प्रयोग गरिएको छ र ज्योतिको लागि चाहिँ त्यहाँनिर अब यो बहुवचन प्रयोग गरिएको हो। त्यहाँ दुईवटा ढुङ्गा भएर बहुवचन प्रयोग गरिएको होइन कि ज्योतिको लागि प्रयोग गरिएको बहुवचन हो। त्यसै कारणले गर्दाखेरि तुम्मीम भन्ने चाहिँ दुईवटा ढुङ्गा थियो। अनि यसको प्रयोग चाहिँ कसरी गरिन्थ्यो भनेर त्यहाँ लेखिएको छ भन्दाखेरि, अर्थात् त्यहाँ हामी पाउँछौँ भन्दाखेरि यसको प्रयोग चाहिँ प्रधान पुजारीले मात्रै गर्ने हो। यो चाहिँ प्रधान पुजारीले आफ्नो एपोतभित्र भएको, एपोतमा जडेको छातीपातामा भित्र भएको यो उरीम र तुम्मीमबाट निर्णयहरू प्रस्तुत गर्ने काम गर्थे, कुनै पनि ठुलो कुराहरू गर्नु पर्दाखेरि गर्ने नगर्ने भन्ने विषयमा। अनि त्यो विषयमा चाहिँ यदि परमेश्वरको इच्छा छ कि छैन भनेर त्यो काम गर्नको लागि बुझ्नको लागि चाहिँ पुजारीले आफ्नो हात एपोतभित्र हाल्थे र उरीम र एउटा तुम्मीम निकाल्थे। दुईवटा तुम्मीम मध्ये एउटा तुम्मीम निकाल्थे, उरीम र एउटा तुम्मीम निकाल्थे। अनि उरीम भनेको चाहिँ ज्योति भनेर अघि हामीले हेऱ्यौँ, अनि तुम्मीम भनेको त्यहाँ दुईवटा ढुङ्गा थियो भनेर हामीले हेऱ्यौँ, त्यो चाहिँ कालो र सेतो थियो भनेर पनि हामीले हेऱ्यौँ। अब मानिलिउँ सेतोले सेतो ढुङ्गाले चाहिँ परमेश्वरको इच्छा हो भन्ने जनाउँछ भनेदेखि यदि प्रधान पुजारीले एपोतभित्र आफ्नो हात हालेर उरीम र एउटा तुम्मीम निकाल्दाखेरि त्यहाँनिर सेतो तुम्मीम आयो र उरीम आयो भनेदेखि चाहिँ अब परमेश्वरले कसरी जवाफ दिनुहुन्छ हामी यसलाई हेर्नेछौँ है त। सेतो ढुङ्गा, तुम्मीमको सेतो ढुङ्गा आयो जसले चाहिँ परमेश्वरले हो भन्नुभएको अर्थ बुझाउँछ, अर्थात् हो भनेको कुरा बुझाउँछ भने अब उरीम छ, उरीम भनेको चाहिँ चमक अर्थात् ज्योति भनेर अघि हामीले हेऱ्यौँ। र यदि त्यो उरीम चाहिँ चम्किएको छ अर्थात् त्यसले चाहिँ ज्योति दिएको छ भनेदेखि चाहिँ र यहाँ सेतो ढुङ्गा आएको छ, तुम्मीमको सेतो ढुङ्गा आएको छ भनेदेखि इजरायलीहरूले बुझ्ने गर्थे कि यो चाहिँ परमेश्वरले बोल्नुभएको हो भनेर भन्नुभएको हो। किन भन्दा सेतो ढुङ्गाले होको सङ्केत गर्छ भने यो उरीम बलिराखेको छ भनेदेखि, उरीमले चमक दिइराखेको छ भने त्यो चाहिँ परमेश्वर बोल्नुभएको हो। तर यदि सेतो ढुङ्गा त आयो, हो भन्ने सङ्केत त आयो, तर उरीम निकाल्दाखेरि त्यो उरीमले चाहिँ चमक दिइराखेको छैन भनेदेखि चाहिँ यो परमेश्वर बोल्नु भएको होइन, परमेश्वर यो विषयमा बोल्न चाहनुहुन्न भन्ने इजरायलीहरूले बुझ्थे। यसरी परमेश्वरले उरीमद्वारा चाहिँ जवाफ दिनुहुन्थ्यो। यहाँ पहिलो शमूएलमा पनि हामीले हेऱ्यौँ कि साउल राजालाई चाहिँ उहाँले उरीमद्वारा पनि जवाफ दिनु भएन। यसको मतलब के? उरीम र तुम्मीम पुजारीले निकाले, तर तुम्मीमको जुनसुकै ढुङ्गा आयो होला, अर्थात् सेतो ढुङ्गा नै आयो होला, हो भन्ने सङ्केत नै आयो होला के तुम्मीमको, तर उरीमले चाहिँ त्यतिखेर चमक दिएन, उरीमले चाहिँ दिनुपर्ने ज्योति दिएन भने पछाडि त्यो परमेश्वर बोल्नुभएको होइन। परमेश्वरले उरीमद्वारा जवाब दिनु भएन। पहिलो शमूएल 28 अध्यायको 6 पदमा भर्खरै हामीले हेऱ्यौँ, 28:6 परमेश्वरले साउल राजालाई उरीमद्वारा जवाब दिनु भएन। यसको मतलब के भन्दाखेरि त्यो उरीम चम्किएन, उरीमले आफ्नो चमक दिएन भनेपछि यसै परमेश्वर बोल्नुभएको होइन, परमेश्वरले यो विषयमा बोल्न चाहनुहुन्न भन्ने कुराको सङ्केत दिन्छ। त्यसै गरी यदि उरीम र तुम्मीम निकाल्दाखेरि चाहिँ तुम्मीमको कालो ढुङ्गा आयो, होइन भन्ने ढुङ्गा आयो, र यदि त्यतिखेर उरीम चम्किराखेको छ भनेदेखि चाहिँ त्यो परमेश्वर बोल्नुभएको हो होइन भनेर, र त्यो काम इजरायलीहरूले गर्दैनन्थे। अनि तर यदि कालो ढुङ्गा आयो होइन भन्ने सङ्केत त आयो, तर उरीम चम्किराखेको छैन भने पनि यो चाहिँ परमेश्वर बोल्नु भएको होइन भनेर मानिसहरूले बुझ्ने गर्थे भनेर ती प्राचीन यहुदी सोर्सहरूमा लेखिएको छ। र यो कुरामा चाहिँ म धेरै हदसम्म सहमत छु र मेरो विचारमा पनि त्यही लाग्छ कि तुम्मीम भनेको चाहिँ दुईवटा ढुङ्गाहरू थियो, ससानो ढुङ्गाहरू, त्यसलाई छामेर पत्ता लगाउन फरक छुट्याउन सकिँदैन थियो, तर यसमा चाहिँ केही सङ्केत थियो हो र होइनको। अनि उरीम भनेको चाहिँ ज्योति दिने भइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि उरीम र तुम्मीमलाई हामीले यसरी बुझ्न सक्छौँ। अनि हामीले हेऱ्यौँ भनेदेखि पछि जब इजरायलीहरू निर्वासनमा गए र 70 वर्षपछि एज्रा नेहेमियाको पालामा इजरायलीहरू निर्वासनबाट फर्केर आए यहुदीहरू, त्यतिखेरको समयमा चाहिँ उरीम र तुम्मीमद्वारा सेवा गर्ने पुजारीहरू थिएनन् भनेर एज्रा नेहेमियामा हामी लेखेको पाउँछौँ। यो पद म तपाईँलाई एकछिनपछि दिनेछु। एज्रा नेहेमियामा यो कुराहरू लेखिएको छ। त्यसै कारणले गर्दा यो उरीम र तुम्मीमलाई के भयो भन्ने कुरा कसैलाई पनि यकिन थाहा छैन। यो हरायो कि अर्थात् के भयो, यो कसरी हरायो, यो हामीलाई थाहा छैन यकिन यो के भयो भनेर। तर मुख्य कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि उरीम र तुम्मीमले चाहिँ यसको मुख्य काम चाहिँ के भन्दा परमेश्वरको इच्छा बताउने काम चाहिँ यसले गर्थ्यो। यो कसरी प्रयोग गरिन्थ्यो भन्ने अनि यो कस्तो थियो भन्ने कुरा थाहा नभए तापनि यसले परमेश्वरको इच्छा बताउँथ्यो भन्ने कुरा चाहिँ हामीले थाहा गऱ्यौँ र यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि यो चाहिँ अघि हामीले प्रस्थानमा हेऱ्यौँ, यो चाहिँ प्रधान पुजारीले कहाँ राख्थे भन्दा आफ्नो छातीपातामा राख्ने गर्थे, छातीपाताभित्र राख्ने गर्थे, अर्थात् आफ्नो हृदयमा यी कुराहरू हौन् भनेर मोसाले भनेको कुरा हामीले यहाँनिर भर्खरै पढ्यौँ। प्रस्थान 28:30 म फेरि पनि एकचोटि पढ्नेछु। यसलाई म अलिकति केही भन्न चाहन्छु हजुरहरूको माझमा। प्रस्थान 28:30, प्रस्थान 28:30 तैँले न्यायको छातीपातामा उरीम र तुम्मीम राख्नु, उरीम र तुम्मीम राख्नु, किन राख्नु? ताकि जहिले जहिले हारून परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा हौन्। त्यो उरीम र तुम्मीम चाहिँ प्रधान पुजारीको हृदयमा होस् भनेर राख्नु, त्यो न्यायको छातीपातासहित भनेर लेखिएको छ। त्यसैले उरीम र तुम्मीमको काम चाहिँ के भन्दा परमेश्वरको इच्छा बताउने हो। अनि आज तपाईँ र मैले पनि जसरी हारुन पुजारीले आफ्नो हृदयमा परमेश्वरको इच्छा बोक्ने गर्थे, सधैँ पुजारीले आफ्नो हृदयमा परमेश्वरको इच्छा बोकेर उहाँको सेवा गर्ने गर्थे, त्यसै गरी आज तपाईँ र मैले पनि परमेश्वरको इच्छा हाम्रो हृदयमा राख्नु सदैव जरुरी छ। सधैँ हामी परमेश्वरको इच्छालाई हाम्रो हृदयमा राखेर हिँड्ने व्यक्तिहरू हुनुपर्छ। सधैँ हामीले परमेश्वरको इच्छालाई हाम्रो हृदयमा राखेर सेवा गर्ने व्यक्ति हुनुपर्छ। जसरी प्रधान पुजारीले ऊरीम र तुम्मीम अर्थात् परमेश्वरको इच्छालाई आफ्नो हृदयमा राखेर सेवा गर्ने गर्थे, त्यसै गरी हामीले पनि ऊरीम र तुम्मीम अर्थात् परमेश्वरको इच्छालाई हाम्रो हृदयमा राखेर सेवा गर्नुपर्छ। परमेश्वर हाम्रो हृदयमा वास गर्नुभएको छ र उहाँको इच्छाअनुसार हामी चल्नु आवश्यक छ। उहाँले गर भनेको कुरा हामीले गर्नुपर्छ र नगर भनेको कुरा हामीले गर्नु हुँदैन। जसरी इजरायलीहरूलाई जब जब परमेश्वरले उरीमद्वारा जवाफ दिनुहुन्थ्यो यो काम गर भनेर, तब तब उनीहरूले त्यो काम गर्थे र उनीहरू त्यसमा सफलता प्राप्त गर्थे। उनीहरू लडाइँहरूमा पनि विजयी हुन्थे। तर अनि जब जब परमेश्वरले यी कामहरू नगर भन्नुहुन्छ त्यस पछाडि इजरायलीहरूले ती कामहरू गर्दैनन्थे। त्यसरी नै हामी पनि यदि परमेश्वरको इच्छा अनुसार हामीले कामहरू गर्छौँ भनेदेखि हामी त्यसमा अवश्य सफल हुन्छौँ। त्यसै कारणले गर्दा परमेश्वरको इच्छा सदैव हाम्रो हृदयमा राखेर हामी अगाडि बढ्नु एकदमै महत्त्वपूर्ण छ। आजको भिडियोद्वारा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी सधैँ परमेश्वरको इच्छालाई हाम्रो हृदयमा राखेर अगाडि बढौँ। यदि परमेश्वरले यो काम गर भन्नुहुन्छ भने हामी त्यो काम गर्नेछौँ र नगर भन्नुहुन्छ भने हामी त्यो काम गर्ने छैनौँ। यदि हामी यसरी सधैँ परमेश्वरको इच्छालाई हाम्रो हृदयमा राखेर अगाडि बढ्यौँ भनेदेखि हामी इजरायलीहरू जस्तै सफलता प्राप्त गर्छौँ। जसरी इजरायलीहरूले ती ठुला ठुला लडाइँहरूमा पनि सफलता प्राप्त गरेका थिए र हामीले पनि हाम्रो जीवनको लडाइँहरूमा हामीले सफलता प्राप्त गर्नेछौँ, हाम्रो जीवनमा हामीले सफलता प्राप्त गर्नेछौँ। परमेश्वरले हामीहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तपाईँले दिनुहोला र तपाईँहरूको साथ र सहयोग पनि सधैँ रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर सहायता गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। हामी अर्को कार्यक्रममा फेरि पनि हाम्रो भेट हुने नै छ। आजलाई भने बिदा हुन चाहन्छु। हस्त, जयमसिह, धन्यवाद।